2082 6 महिना 17 गते एउटा घटना घटेको थियो। एकजना बालिका चाहिँ बेपत्ता भएको अवस्थामा हामीलाई खबर आएको थियो। त्यो खबर आइसकेपछि हामीले यसलाई चाहिँ बालिकाको डेड बडी फेला पार्न सफल भयौँ। तर धेरै पछाडि त्यो घटनालाई हामीलाई कसरी डाइभर्ट गरियो भन्दा पहिला चाहिँ यो घटना चाहिँ अब बाढीले बगाएको हो कि भन्नेतिर हामी लाग्यो। त्यो बेला बाढी पहिरोको पनि देशभरि नै हामीलाई चाहिँ अलर्ट रहनु भन्ने सन्देश आएको थियो र बाढी पहिरोमा कतै पऱ्यो कि बाढीमा भेलमा पऱ्यो कि नहरको एरियामा भन्ने भयो, त्यसैतिर हामी खोजीनीति गऱ्यौँ। र 17 गते लगभग मैले तपाईँलाई
17 गते नै हो।
17 गते मिति 2000 यसलाई विस्तृत रूपमै म भन्न चाहन्छु। सानी आमाको घरबाट गेरुवार नगरपालिका 5 झब स्थित आफ्नो घर आएका उनी चाहिँ पहिला बुटवल बसेर पढ्ने कुरा चाहिँ बुटवल बसेर पढ्ने कुरा खुलेको छ।
होटल मुर्गिया।
र 82 6 16 गते दसैँको दिनमा मृतक एन्जल देउवा निजको आमा मामा र आमा भएर निजको पुर्ख्यौली घर कैलाली गएका रहेछन्। त्यसपछि दसैँको दिनमा टीका लगाइसके पश्चात निजको मामा र आमा सोही दिन घर फर्किनुभयो भने निज एन्जल देउवा अन्य नातेदारहरूसँग भोलिपल्ट 17 गते मात्रै फर्की दिउँसो अन्दाजी 1300 बजेको समयमा घर पुगेकी। घरमा कोही कसैलाई नदेखेपछि वडा नम्बर 3 गणेशपुर स्थित सानीमाको घरमा विवाह रहेकोले उक्त ठाउँमा गएका हुन सक्ने भनी आफन्तहरू घरमा कोही नदेखेको कारणले आफन्तहरू घर सानी आमाको घरमा विवाह थियो, त्यही घरमा गएका हुन